केटाहरू गइसक्यो, राति अहिले 8 बजिसक्यो। अहिले चाहिँ हामी त्यस्तै अब चौकी डाँडा जान्छौँ। हामीलाई अब कम्तीमा 2 घन्टा जति लाग्छ होला यहाँबाट जानलाई। अहिले चाहिँ हामी यही आठबारीमा छौँ। अनि हल्का रमाइलो गर्ने अनि हो पट्टि यहाँ सबजना हिरो भइरहेछ हल्का। अब नाइट भ्लग कस्तो हुन्छ तपाईँहरू आफै हेर्नु है त। अब खासै राम्रो पनि हुन्न होला, क्यामेराले साथ दिँदैन जस्तो लागिरहेको मलाई। ठिकै, अब सकेसम्म राम्रै देखाउँछु म। अहिले चाहिँ अब हामी जाँदै हो। अहिले तपाईँहरूलाई बिच बाटोमा देखाउँछु, बिच बाटोमा पुगेपछि देखाउँछु नि है। अब के कस्तो रमाइलो गर्छौँ हामीले डाँडामा गएर के गर्छौँ। यहाँ मेन त हामी खास गरी चितवनको भ्यू हेर्न जानु लाग्यो त्यो डाँडामा राति राति। छट्टाको त के भन्ने, रमाइलो काइन्ड अफ मेमोरी हो यो। अनि अहिले चाहिँ यहाँबाट हामी उता रामपुर के अरे सरी गाईघाट पुग्नुपर्छ। गाईघाटबाट भोरलेबाट माथि जानुपर्छ। अब राम्रो अघि छैन बाटो, हो कस्तो एक्सपेक्ट गर्ने थाहै छैन। ल एकछिनको लागि अहिलेको लागि राख्थेँ है त। यता केटा रन्किसक्यो। जाम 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 जाम। ल है त अहिले एकछिन गएँ के यस्तो डेन्जर गाह्रो पो त हौ पछाडि बस्नुलाई साथीहरू राति राति। ल है त अहिलेको लागि राखिदिएको है साथीहरू। ल केटा हो, अहिले चाहिँ हामी भन्जेरी आइसकेको छौँ है साथीहरू। भन्जेरी नगर यस्तो छ। दामी छ नि भन्जेरी नगर। ए ल यस्तै छ भन्जेरीको नगर। यस्तै छ भेज इन्डियन राइस रिसोर्ट भन्ने। हल्का चुस दिनु पऱ्यो पेट्रोल बाइकलाई बिस्तारै। हल्का हल्का पेट्रोल हाल्ने कार्यक्रम अहिलेको लागि एकछिन, अहिले चाहिँ एकछिन राखिदिएँ केटा। पेट्रोल सेट्रोल हालेर चलिदिने हो अब। केही एक दुई शब्द थेत अडियन्सहरूलाई नचाँडिदेऊ न यार। ल एकछिनको लागि है त।
A few minutes later.
हो बाटो चाहिँ यस्तै छ है। अनि हल्का डिस्टेन्स मेन्टेन गरेर हिँडेको, किनभने अब धुलो पनि त्यस्तै उड्छ। अनि बिस्तारै जानु पऱ्यो। अनि पछाडि एकजना आउँदैछ साथी, अनि अगाडि दुईजना गइसक्यो डिस्टेन्स मेन्टेन गर्दै। बाटो चाहिँ यस्तै उकालो ओह्रालो भिरालो बाटो यार, डरै लाग्ने यार। अहिले चाहिँ बिस्तारै जाँदैछौँ हामी। टक्क लगाएर गाउँतिर आउँदै हो। यस्तै छ साथीहरू। के बोलौँ के बोलौँ, मलाई चाहिँ हेर्दै मजा लाग्यो। तिनीहरू बोल्ने के भयो के भयो जस्तो भइरहेको क्या। यस्तो पनि दुईमा ताने छैन है, यो टिक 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 गराउँदै थियो।
त्यो कम्प्रेसर के
कम्प्रेसर हो।
त्यो हाइड्रोलिक गराएको
त्यो मोबिल खाने ठाउँ।
त्यो चलाउन मिलेन क्लच सेटिङ त्यो भएर के।
ल साथीहरू अहिले बिच बाटोमा देखाउँछ यार। त्यही माथि हात दुखेर यस्तो भएको कि आमा के भन्नु र।
बाटो डेन्जर छ क्या यार यहाँ त, हेत तेरिका यार, यसरी दौडिनु पर्छ यार। अब बसे पिठै भयो यार, बाटो डेन्जर। ल खतरा छ बाटो, अलि रिक्स छ, भ्लग बनाएर हिँड्नु पर्ने। अब भ्लग पो बनाउने कि मान्छेलाई पो समात्ने हुन्छ अरे, त्यही भएर अहिलेको लागि राखिदिएँ है। केटा हो, हामी चाहिँ चौकी डाँडा आइपुग्यो होइन, त्यो स्कुल पनि कटिसक्यो, चिसो चिसो हावा हान्दैछ, अगाडि केटाहरू गइरह, धुलो त्यस्तै छ यार, त बिजोग भएको हनुमान भयो यार। अब यहाँबाट अब हामी के अरे उसमा पुग्छौँ, केटाहरू बाइक चलाउँदै अगाडि गइरह। यस्तै छ रमाइलो रमाइलो खतरा रमाइलो हुन्छ कि केटा। ल ल अहिले भेटौँला है त। ल केटा हो, केटा हो, यही हो है भ्यू चाहिँ अलि उताबाट चाहिँ अलिक उता, अब हामी त्यो अघि स्कुलतिर चाहिँ त्यतातिर चाहिँ डाँडा हो के अरे, त्यताबाट चाहिँ भ्यू देख्ने।
ठिक्कै देखाएको त यार, उज्यालो देखाइछ त्यहाँ त।
धुस्नु भयो यार, थेत तेरिके थेत यस्तो छ यार, थेत धुस्नु के जाम होला यार अब यार केटा। कुशल
ओइ लरन के हो यो?
धुस्नु
बाल्नु न यहाँ खुट्टा।
कपाल हेर्न, कपाल
हेर्नु पाइप, आमामा हेर्नु न सक्दो रहेछ
यहाँ हेर्नु न, यहाँ मेरो झन् ठिकै भएछ।
हेर न यहाँ पाइप।
कालो
कस्तो भयो त भाइ त्यहाँ चौकी डाँडाको राइड?
पुरै धुलै धुलो भयो नि।
बिजोग छ। कस्तो भयो जोन्स राइड? कस्तो भयो न कुशल दोष?
एकदम रमाइलो खतरनाक।
कस्तो भयो राइड?
यसमा हुन्छ र
लास्ट हात दुख्यो यार मेरो त यार। कस्तो भयो त बनिस दाइ भन्नु नि त।
एकदम बवाल, अफ रोडमा होइन बवालै मजा आयो, धुलो खाँदै होइन, जस माथिको भ्यू चाहिँ बवालै छ, चिसो भयो, चिसोमा यहाँ
हुलिया देखाउनु न, हुलिया हुलिया के तल।
भोलि यस्तो छ मिठै बुङ बुङ यस्तै छ केटा। आया के भन्नु त, रमाइलो छ।
धर्मशालामा हो। यो गीत पहिलो एल्बमबाट हो र यो गीत गाउनुभन्दा।
ननाति मान्छेहरू कस्तो नाचेको।
आई चिकने चमेली चुपके अकेली जलवा चढ के आए।
1 million zillion jillion dillion cotillion times later.
यहाँ केही नखाइ यहाँ केटाहरू भात खाइरहेको छ। केटा कस्तो आइरहेको छ त स्वाद? हाम्रो यहाँ मेन ब्लगरलाई
अह मैले खाँदैन ल केटा हो, हामी चाहिँ भात खाँदै यतातिर।
गेडा त होइन होला के के हो चियो क्या भ्लगको देखाउन
हजुर कुखुराको गेडा हो कि यो मिठो हुन्छ नि, अन्डा हुन्छ, यो भालेको अन्डा हो कि यो। तर मैले फेरि यस्तो खाँदैन कि फेरि, खानु न अन्डा जस्तै हुन्छ, क्वाप्प निल्लिन्छ नि।
भालेको अन्डा हो प्रोटिन हुन्छ।
ल हान्नु हान्नु
क्या दिएको आ गर त के हो त यो
होइन, म कुखुराको त्यो भालेको
भालेको माल है, यसले मेरो माना मन त खान्छु क्या
ल यस्तै हो ल केटा खाँदै है त।
खान्छु न बनाइदिएर है।
ल यस्तै छ केटा हो यहाँको सुताइ अहिले चाहिँ होइन। भात सात खाएर एकछिन लम्पसा चार्ज गर्दैछ मोबाइल सोबाइल, म पनि चार्ज गर्नु हो मोबाइल। अब यहाँबाट अब हामी चाहिँ निक्लिन्छौँ। यहाँबाट हामी अब डाँखानीबाट अनि के अरे उपरदानगढी, उपरदानगढीबाट अनि हामी त्यसपछि शक्तिखोर, शक्तिखोर र पदमपुर, पदमपुरबाट चितवन आउँछौँ। यसरी घुम्नेको हो हामी चाहिँ। खास गरी यहीँबाट फर्किने भनेको, अनि उताबाट फर्किने भयो कि अब तल तल नजाने, यताबाट सबैजना घुमेर जाने भयो कि। अनि अहिले चाहिँ अब त्यही गरेँ, अब बिस्तारै अब हल्का खानासाना खाएर अलिक टन्न भयो, त्यो पचाउँदैछौँ कि अहिले। अहिलेको लागि चाहिँ ल बाई बाई।
ल केटा हो। अनि अहिले चाहिँ यस्तो भयो कि यहाँ खास गरी चाहिँ के भयो भन्दाखेरि अब यहाँ डढेलो लाखा, अहिले डढेलो लाउने सिजन हो। अब गाउँतिर अनि यो पाहाडतिर चाहिँ अब यस्तो पातहरू सुकेको हुन्छ, अनि त्यो झरेर अब तिनीहरूलाई डढाएर अनि पुरै फेरि अब न्यू उस निकाल्नु मिल्छ क्या, त्यो मल जस्तै हुन्छ त्यो डढेर सबै उस हुन्छ नि डढेर। अनि यस्तो गाउँहरू चाहिँ यतातिर राम्रो छ है, गाउँहरू राम्रो छ यतातिर। अनि गाउँ राम्रो छ, तपाईँहरू पनि आउन सक्नुहुन्छ यो ठाउँमा, एकदम राम्रो, एकदम लो बजेटमा आए पनि एकदम ठिक छ तपाईँहरूलाई, एकदम सबै कुराको सुविधाहरू छ तपाईँहरूलाई, टोइलेटदेखि लिएर सबै होइन, बेडदेखि लिएर वाइफाईदेखि लिएर लाइनदेखि लिएर सब एकदम ओके छ। के अरे हाम्रो यो के अरे गाईघाटको त्यो भोर्लेबाट यहाँ माथि आउँदा चाहिँ 14 किलोमिटर जति छ, अफरोड छ। अब राम्रै छ अफरोड पनि, मजै आउँछ, एउटा एक्सपिरियन्स हो। यतातिर चाहिँ गाउँ छ, उ त्यहाँ गाउँ अनि स्कुल पनि भयो। आउँछ कि यहाँ पनि कफीहरूको पुरै खेती छ कि, यतातिर कफीहरू सबै खेतीहरू छ। अनि यहाँ रुमहरू यता एक दुईवटा तिनवटा रुम, अनि वाइफाईहरू पनि राम्रो छ, नेट एनसेलको चाहिँ मजाले टिप्छ। अनि तपाईँलाई एउटा यहाँ चिज देखाउँछु एउटा दाइ, यहाँ अब हाम्रो कफीको के यस्तो के भनिदिनु नि त तपाईँहरूलाई, यस्तो मेरो भ्लगै हो। अनि कफीको
कफीको अब के अरे कम्पनी बनाउँदैछ। कम्पनी बनाएपछि पेसेर यहाँबाट हामी सप्लाई गर्ने हो। सप्लाई गरेर कतिमा किलोमा कसरी बेच्ने हो, कसरी बेच्ने हो भनेर पछि थाहा हुन्छ।
एकछिन म कफी पनि देखाइदिन्छु है त है। अनि यता चाहिँ कफीहरू यता कफीको चाहिँ पुरै बोराइ बोरा यो चाहिँ दाइहरूले बेच्नुहुन्छ। अनि हामीले फ्रेन्च फ्राइज पनि छ नि हाम्रो यहाँ फेरि कफीको है, फ्रेन्च फ्राइज देखाउँछ कि केटा। अब तपाईँहरूलाई फ्रेन्च फ्राइज बनाएर खान आउँछ भने बनाएर यसो टक्क खानु पनि मिल्यो कि फेरि यो टक्क कफी हालेर होइन बनाएर त्यहाँ दाइहरूले सबै गरिदिनुहुन्छ। अनि त्यसै गरी अब एकछिन है त तपाईँहरूलाई म यतापट्टि देखाइदिन्छु। एकदम दामी छ कि भ्यू चाहिँ। अब बर्खा महिनामा त्यो ठ्याक्क अब यो खोल्छ सबै, अनि सबै क्लिन देख्छ कि यताबाट, त्यो हाम्रो यता चितवन सबै देख्छ कि यतातिर सबै। अनि के भन्दाखेरि यहाँ चाहिँ तपाईँहरूलाई म दाइलाई भन्न लगाउँछु यहाँको स्पेसल के छ भनेर। चम्चा राख्ने स्टाइल चेन्ज र। अनि दाइ के अरे यस्तो भन्नु यहाँको रुमहरूको बारेमा, अनि तपाईँहरूको यो के कसरी हो, पर पर्सन कसरी हो, खानाको के हो, यसो भनिदिनु नि त एकचोटि।
पर पर्सन हाम्रो 300 रुपियाँ हो, एकजनाको 300, अनि खानाको 180।
हजुर। अनि
कुखुरा लोकल भालेको 1000 रुपियाँ किलो, बनाएको पकाएको 450। हामीसँग आइटम पाउने भने पनि लोकल रक्सी बेगरटो हुन्छ।
अनि यतातिर त्यो रक्सीहरू सबै छ, रक्सी चुरोटहरू तपाईँहरूले बनाए जस्तै पाउनुहुन्छ।
रक्सीहरू
अनि टेन्टहरू पनि हुन्छ है दाइ, टेन्टहरूको लागि पनि त्यहाँ सबै टेन्टहरू छ।
टेन हुन्छ।
अब टेन्टमा बस्ने हो भने पनि छ टेन्टको सुविधा। अनि आउनुहोस्, राम्रो छ यो ठाउँ, म रिकमेन्ड गर्छु। दाइले पनि अब यसो आएर अब कोही आउनुभयो भने राम्रो गर्नुहुन्छ, मलाई पनि थाहा।
राम्रो गर्छ।
ल है त दाइ, धन्यवाद।
धन्यवाद।
अनि यस्तै हो साथीहरू है। अब यहाँबाट चाहिँ जान्छौँ हामी। अनि म फोन नम्बर तपाईँहरूलाई कन्ट्याक्ट फोन नम्बर 985508 कति हो 7113 रहेछ। आउनुहोस् तपाईँहरू पनि यहाँ, हाम्रो चितवनलाई प्रमोट गर्नुपर्छ कि एकदम दामी तरिकाले।
पारा
ऊ त्यो टावर छ एनसेलको, दामी आउँछ। अब यसै गरी अब एकछिनमा अब तपाईँहरूलाई म भेट्छु है त। ल हस्। एउटा हो, अहिले चाहिँ अब हामी घर जान लाग्यो, ढिलो भएर त्यही हिजो आएको बाटो फर्किनु लाग्यो। अब चाहिँ घर जानुपर्छ, त्यही हो, अरू चाहिँ के भन्ने र,
सही रहेछ स्टार्ट गर्नु।
अरू चाहिँ केही छैन। यहाँ बाइक स्टार्ट गरेर कोल्ड स्टार्ट। त्यही हो, यस्तै छ रमाइलो केटा हो है। के रमाइलो भनेर यहाँको हो। अब सब तुवालो लगाएर केही देखाएन, दामी छ ठाउँ त तर यार। ल है त ल साथीहरू, अब बाटोमा भेटौँ ल। म चाहिँ जान लागेको हो होइन, के गर्ने अब यस्तै छ, बिस्तारै हिँडेर अब। ल केटा हो, यहाँ बाइकको साइलेन्सर खसेको छ त्यहाँ भनेपछि त्यतातिर बिजोग छ केटा हो।
मलाई नदेखा।
यस्तो हात दुखेर फेरि यस्तो भर्खर खेत साइलेन्सर कस्तो खसिदिएको त फेरि। छ्या
उ त्यो उसमा के ऱ्याम जम्प
कहाँ राजा नि लास्ट उछुल्किएको छ, उछुल्किएको।
हाने होइन के
ए ओ राजा के हो यार, बाइकको त मा यस्तो भइदियो नि त यार। छ्या गोटी फेर्नुपर्छ यार राजा यार। ल्याउ न खाम।
ल
छेड्छ यार खायो भने।
धेरै खायो भने त उ त्यो हुन्छ, रगत मासु पर्छ।
मारेको छ त यी साथीहरू।
दामी छ नि।
मैले अघि फोटो खिचिसकेँ।
लामा खस्यो नि यार।
खाइदिउँ टिपेर।
जाम केटा, जाम जाम।
पखाउनु यो हेर न,
कौडी कहाँ गयो?
त्यो आउनु अरे, त्यहीँ तल बस्छ अरे।
दौरा।
यताउता म खोज्छु, यताउता। यहाँ हेर नि केटा, ऐसेलुको बोट।
काँडा छ अनि के
आम्मा खतरा मिठो त यार, लास्टै तातो हो त्यो उस
अलिअलि तातो छ अब।
नदेख्नु भनेको नि मलाई।
देखाएन के। आउन म खान्छु के त, आउन। यसो टिप्ने केटा, म तिमीहरूलाई सिकाउँछु के।
नाति योमा टिपेर हाल त
अरे
नाति,
ऐसेलु ऐसेलु आउनु राजा, म देखाउँछु कि।
लोगो नै खान त ल।
काँडा छ भनेको
यसै ओइ त्यस्तो बोल्ने होइन है, यसरी खाने हो कि राजा, यसरी टिप्ने, यसरी टिप्ने, यसरी फक फक आउँछ यो।
त्यही आफूलाई खाना त भइहाल्छ नि।
कस्तो मिठो हो यार, यस्तो दामी पाक्यो यार केटाहरू त। ल म देखाउँछु अलि राम्रोसँग। हेर्नु है, ओइमा कपाल यस्तो दामी फल्यो यार।
माथिपट्टि सर्लक्कै पाकेको हो त्यो त।
हो ऐसेलु भनेको बोटबाट टक्कै बोटबाट निकालेर एउटा बोट छ मारेको खाने यसरी। यता देखाइदेऊ त, खाइदिए सबै है। आम्मा यस्तो मिठो यार कसम। यस्तो यो त झारौँ न, उता लट्ठीले हान्ने झारौँ न, झार्नु हो टिपेर अब साध्य छैन, यसरी ठङ ठङ हान्ने अब। यहाँ कसम यस्तो मजा आउँछ यो खानलाई अहिले। झरेछ
अलिअलि
यस्तो साइड झरिसक्यो। अब यहाँ तल पुगेको मान्छे यहाँ माथि आउनु पऱ्यो फेरि। अब बाइक पेटेट्टै गरेर आउनुपर्छ। खोइ यहाँको नट छैन
त्यही हरायो।
हो यस्तो। अब हालेर अब जानु त होला नि होइन। मिठो 4 बजी
देख्न सक्नुहुन्छ तपाईँहरूले चौकी डाँडाको बाटो एकदमै एकदमै अफरोड, एकदम गाह्रो भइरहेको छ हामीलाई। धुलो पनि लोड खाइसक्यो। अब हेर्दैछ अगाडि कस्तो कस्तो आउँछ बाटोहरू है।
भिडियोमा त बाटो त्यस्तो
बाटो एकदम अफरोड। आउँदाखेरि चाहिँ मास्क चाहिँ ल्याउन नबिर्सिने होला तपाईँहरूले नि है। हो नभए त धुलो खान्छ बेसरी। माथि चाहिँ फेरि भ्यू एकदम बवाल छ, चिसो पनि छ, राम्रो छ होइन। तर बाटो चाहिँ एकदम अफरोड छ। तर चितवनको राम्रो डेस्टिनेसन रहेछ यो चाहिँ। अब चितवन एक्सप्लोर हाम्रो भाइले अझै गर्छ, तपाईँहरू अझै उसको युट्युब च्यानलमा जोडिदिनु होला होइन, सपोर्ट गरिदिनु भाइलाई। बाटो मारेको बाटो छ। फेरि माथि आयो भने चाहिँ फेरि आहा छ नि, फेरि माथिबाट हेर्नलाई चाहिँ
खाने कि यस्तै छ साथीहरू बाटो है। अब बिस्तारै जाने हो।
एकदम स्लो एन्ड सेफ राइड।
त्यही माथि फेरि मेरो राइट आर्म यस्तो दुखिरह कि यस्तो दुखिरह है, त्यही पनि चलाइराखु, के गर्ने। बाटो हेर्नु सक्नुहुन्छ तपाईँले प्रत्यक्ष कस्तो सम्मको छ भनेर। आइयामा कसम हात दुखेर मोरो लगाइसक्यो भगवान्।
तिमीलाई हातले गाह्रो हुन्छ भने म चलाइदिउँला नि त, सक्छौ नि होइन?
ए ठिक छ दाइ, ठिक छ। ए स्कुटर लिएर आएर चाहिँ काम छैन, स्कुटर गाह्रो छ।
स्कुटी गाह्रो,
अब त्यस्तै अब एन्टर्क सेन्टरहरू छ भने चाहिँ लिएर आउँदा हुन्छ, तर आफ्नो रिक्समा लिएर आउनु
तर सकभर चाहिँ होइन बाइक नै हामी सजेस्ट गर्छौँ।
बाइक,
अफरोड एकदमै छ।
किनभने
नभए अफरोड स्कुटीहरू अब कुन छ अहिलेको लेटेस्ट होइन?
अप्रिला सप्रिलाहरू छ भने लिएर आउँदा हुन्छ। अब त्यस्तो थियो। अनि एन्टर्कहरू पनि पुरानो पुरानो भएपछि चाहिँ काम छैन बाटोमा, तान्नु खोज्दैन, तान्ने पनि अलिकति कस्तो गाह्रो गर्छ।
काम छैन, काम छैन।
यस्तो अफरोडमा यस्तो हुन्छ यस्तो हुन्छ कि मारेको। सबैजना अगाडि पुगिसक्यो। अब स्कुटर पार्टी हामी दुईजना बिस्तारी बिस्तारी हिँड्यो। बाटो यस्तो छ कि आम्मामा।
ल ल ल अँ अँ डोजरबाट आइसक्यो हामी। जाउँ। अनिस भाइले के भन्छ थाहा? बाटो बनाउनु लाग्दा तपाईँहरू छिटो आइपुग्नु भने बाटो खन्दै अरे अनि।
तल नि
अँ सायद यही मात्रै हो कि तल पनि हो कुनि?
अझै बनाएको तल खन्दै अझै।
तल नि खन्दै दाइ छैन है। ए यही रहेछ, यहीँ रहेछ त अनि केटाहरू। हाम्रो केटाहरू चाहिँ ए भर्खर भेट भएको थियो बाबु, धुलो खायो क्या हामीले।
ए धुलो खुलाउनु काम नगर न यार।
दुश्मन खन्दा कहीँ जानु पर्दैन, आफ्नै साथीभाइहरू छ।
आफ्नै साथीहरू छ
धुलो नखाऊ भन्छु जति बेला नि क्वाक्को खाइछ। ल हेर्नुहोस् क्या, यस्तो गरेपछि हामीलाई गाह्रो हुँदैन।
यस्तो छ बाटो। ओइ कहाँ हो, म त देखेन।
देख्न सक्नुहुन्छ यहाँ हाम्रो यहाँको बस्ती है। ल अब हामी चौकी डाँडाबाट टाटा बाई बाई गर्दै अब घरतिर लाग्दै। राइड चाहिँ एकदम दुःख लाग्दो थियो है, एकदम मेहनतिलो। स्टिल
चिन्नु भयो होला त्यो घर कसै कसैले हेर्नु भएको छ भने कमेन्ट गर्नु होला।
अच्छा हाम्रो
बाटो चाहिँ बिजोगै रहेछ। आम्मामा यस्तो झन् यस्तो भगवान्।
बिजोग छ, बिजोग पाएन के, डर लाग्दो थियो नि। हिजो राति हामी यहाँबाट झुक्किएको नि, यता हो क्या हो जस्तो लागेर होइन, झन्डै हामी उता गयो होइन।
यता मैले त्यही भएको थियो त यहाँ।
नारायणी देखिसकेको छ हामीले। नारायणी होइन, यो त त्रिशुली होला सायद, होइन त? त्रिशुली यही रिभर चाहिँ तपाईँको देवघाटमा गएर मिक्स भएपछि बल्ल नारायणी हुन्छ।
त्रिशुली के अरे मर्स्याङ्दी, मर्स्याङ्दी हो।
ए मस्याङदी, सरी मस्याङदी,
मर्स्याङ्दीमा चाहिँ अन्त सेती मिसेर अरे।
मस्याङदी र सेती मिसेर नारायणी होइन त?
अनि उतापट्टि चाहिँ अनि त्यही घाटा चाहिँ अनि कालीगण्डकी।
उताबाट आउने चाहिँ कालीगण्डकी। अहिले तपाईँहरूलाई त्यो ठाउँ पनि देखाउँछु। हाम्रो बाटो चाहिँ यसले रोकेको छ। पछाडि जेसिबीले बाटो बनाउँदै रहेछ। क्यामराम्यान चाहिँ टाइममा भएर क्या म हातमै लिएर बल्ल चाहिँ राम्रो भ्यू देखिन पाएँ। अब रोड पनि आइसकेको रहेछ। यो तपाईँहरूलाई चाहिँ मलाई यो खोला चाहिँ देखाउनु मन लागेको थियो, सायद त्यो अगाडिको भ्यूबाट देखिन्छ होला।
केटा हो बल्ल यहाँ हामी भर्ले झऱ्यो, मेन रोडमा आइसक्यो। अब लास्ट बाटो चाहिँ खोसाइराम भनौँ, धुलो बढी भयो।
यता नि यता नि।
अनि लास्टै मजा नि त मजै आयो एक हिसाबले। अरू त के भनेर अब घर जाने बाटो हो। खास गरी उताबाट घुमेर जाने भनेको मिलेन टाइमै, त्यसको लागि माफ पाऊँ। अब नेक्स्ट टाइम घुमाएर लान्छु तपाईँहरूलाई।
फाइनली गाइस भर्खर हामी झऱ्यो। अहिले अब हाइवेमा एकदम मजाको हाइवे छ नि,